गाउँभरि हल्ला चल्यो, सत्यभन्दा डर नै बलियो। झारफुकले भाग्य फेरिन्छ रे, मेहनतलाई किन बिर्सियो? आँखा खोली सोचौँ साथी, ज्ञानको बाटो रोजौँ। अन्धविश्वासको कालो बादल मिलेर आज हटौँ। बिरामी हुँदा अस्पताल जाऊँ, औषधिले जीवन बचाऊँ। डर र भ्रमलाई टाढा राखी सत्यको बाटो अपनाऊँ। छोरी छोरा बराबर हुन्, सबैको सपना उस्तै हो। भेदभाव र अन्धविश्वास अब त इतिहास हो। गाउँभरि हल्ला चल्यो, सत्यभन्दा डर नै बलियो। झारफुकले भाग्य फेरिन्छ रे, मेहनतलाई किन बिर्सियो?
आइतबार बिहानै आमासित उठे म, हात मुख धोएर पढ्न बसे म। आइतबार बिहान, सोमबार बिहान घामसित उठे म, हात मुख धोएर।
होइन, यो बर्खामा त सबैतिर हरियाली हुन्छ गाँठे। हुँदा हुँदा अहिले त अब घाँसको त केही दुःखै छैन। यो ढुङ्गाको चेपचापमा पनि घाँस पलाउन थालिसक्यो। हुँदा हुँदा अहिले त चुलामा समेत घाँस पलाउन थालिसक्यो भने।
होइन है बाउ, यो खोलाको छेउमा के गरेर बसेको है? जम्माले काका काम गर्न हाम्रो घरमा आइदिन्छ, तपाईँलाई आराम छ है।
आनन्द त भइहाल्छ नि, यसरी खोलाको छेउमा यसरी मजाले बस्न पाएपछि आनन्द हुँदैन त?
ए बाउ, अलिकति पैसा भए ल्याउ न, स्कुलमा खाजा खान पैसा नि।
कहाँबाट पैसा हुनु मसँग? पोहोर दसैँमा टिका लगाएको पैसा होला त तँसँग अनि?
होइन, यो बाउ के कुरा गर्छन्? दसैँको पैसा अहिलेसम्म हुन्छ त? दसैँको पैसा त कापी कलम किन्दा, यताउता गर्दा, खाजा खाँदा सकिहाल्यो नि। छैन भने छैन भन न बाउ, के नाटक पारिराखेको? कस्तो किचक छन् हाम्रो बाउ पनि। आफूलाई स्कुल जान ढिला भइसक्यो, के त गन्थन मन्थन गरेर आउँछ। ए, म त गइपऱ्यो स्कुल, यो बाउसँग कुरा गरेर भनेर साध्यै छैन। आइतबार बिहानै घामसित उठे म, सोमबार बिहानै आमासित उठे म, मङ्गलबार फुलबारीमा फुल।
होइन, यी आजकलका भुराहरू के भएका हुन् हँ? स्कुलमा खाजा खानुपर्ने रे। हाम्रो पालामा बिहानको कोदाको यत्रो ढिँडो बोकेर जान्थ्यौँ हामी। यिनीहरूलाई चाहिँ अहिले खाजा खानलाई पैसो चाहिने, पैसो। अनि यिनीहरूलाई सकिन्छ त अब? यो ढुङ्गामा नि कति बस्नु, यो ढुङ्गाबाट चिसो छिरेर, ओहो, गाह्रो होला जस्तो बनाइसक्यो। अब ऊ तल्लो तलतिर जानु पर्ला जस्तो छ। ए।
कोही कोही बेला अब केही सामान, खतरा सामानहरू, दुई नम्बरी सामान चोरेपछि त भाग्नुपर्ने हुन्छ भिर पाखाहरू। त्यही भएर यो खोलाको किनारै किनार यो जाली पनि हालेको छ। एकचोटि यसो हिँड्न ट्राई गर्नु पर्यो, के कस्तो हुन्छ ल त।
होइन है झाँक्री बा, कता हिँडेको यसरी लखर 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 कुकुर जस्तो?
ए ल, यो हात्ती कानेको बोली के गर्नु नि, त्यसलाई दुर्बलले मार्नलाई। अलिकति त्यो बोलीको समस्या छैन हात्ती काने। बिहान मैले कुकुरको गु खाएपछि क्या 7 फिट टाढासम्म गनाउने गरी बोल्छ यो हात्ती काने मुर्दा। मलाई दुर्बलले चटक्क चुर्नलाई।
होइन है झाँक्री बा, कस्तो रिसाउनु भएको भनेको, मैले त यसो जिस्केको पो त, नरिसाउनु न यसरी।
आजको मेरो दिन त किन खराब हुन्छ काखे। यो फुट्नु नपाएको हात्ती काने, हात्ती कानेसँग कुरा गरेर बस्यो भने त मेरो अझौँको काम बिग्रिन्छ, रोकिन्छ। म यहाँ बस्दिनँ, गएँ म।
कस्तो खालको झाँक्री रहेछ भनेदेखि यस्तो नमजाले हेपेर गयो नि, कति नै उसको चाहिँ थुतुनो राम्रो भयो जस्तो। थुतुनो हेऱ्यो भनेदेखि सुँगुरको जस्तो देखिन्छ, मलाई हेप्दो रहेछ। हुन त अब अगाडि कुरा काटौँ भनेदेखि झाँक्री जस्तो मान्छे बेला बेलामा फुकिदिनुपर्छ, पछाडि त जे भने नि भइगयो नि।
होइन, यो हात्ती कानेले त मलाई कुकुर जस्तो लहर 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 हिँड्नु भयो भन्छ। यो हात्ती कानेलाई मैले अस्ति त विष मात्र हालेको थिएँ, पुन्हा यसलाई यतासितै ल्याएर मुख भयो खुवा भटक्कै मारिदिन्छु हात्ती काने बोजिहाल्ने यो जाँदा त।
हरिस, यति अलिकति बिहानदेखि यति अलिकति दाउरा चिर भनेको, दाउरा चिर्न गाह्रो नि खुट्टामा हाने, तेरो खुट्टामा त अझ। यति दाउरा चिर भनेको। अँ, डमरे मुर्दा। अझ दाउरा चिर्न गाह्रो चाहिँ खुट्टामा हान्दो रहेछ फेरि। आइ, आइ, होइन, यो गन्तरले हान्नु पर्ला नि फेरि। डमरे चोर। काम गर्नको गाह्रोले त अनि खुट्टामा पो हान्दो रहेछ है। सुख पाउँछु भनेको होला। यो खुरुक्क न अझै यो दाउरा सबै चिरिसकेर यो आँगनको छ नि यो सबै ल्याऊ, सिनिक्क खुर्किने यहाँ। भनेको जस्तो गरी यो सफा भएन भनेदेखि फेरि 4-5 दिनसम्म खानै नखाई काम गर्नु पर्ला फेरि।
ए मुई मुरली नि। आया। आया, कस्तो मजाले चिल्लाएको नि।
अझ दुख्यो भन्छ खुट्टामा, अझ यो खुट्टामा हान्नु पर्ला नि।
हात्ती काने दाइ, यसरी मलाई नकुट्नुहोस् न, म सबै काम गरिहाल्छु नि, घर पनि सफा गर्छु, सबै काम गर्छु, यसरी नहेप्नुहोस् न।
गर्छु भनेर मात्र हुन्छ, छिटो थालिहाल्यो सब यो सनक्क यो ल्याऊ, सबै टलक्क हुनु पऱ्यो यहाँनिर, नभए खाना छैन फेरि तँलाई फेरि। ल छिटो त्यहाँ सफा गरिहाल त्यहाँ।
टन्न दिन्छन्। फेरि घरमा गएपछि हात्ती काने बाउले भात पका, तरकारी पका, कसैला भन्छन्, होमवर्क गर्ने दिँदैनन्। अब घरमा हात्ती काने भन्न नमिले नि, बाटोतिर त भन्दा के हुन्छ र? फेरि थाहा पायो भने त मारिहाल्छन्। आफ्नो बाउको नाम काट्ने हात्ती काने हो।
मेरी छोरी पनि स्कुलबाट चाँडै आइछ। शुक्रबार रहेछ है क्या हो?
होइन है माइली, घरमा भुइँसी नै ब्याए जस्तो त लामा लामा फर्को हालेर हिँडेछौ त, कता हिँड्ने कि?
के को भैँसी ब्याउनु नि? भैँसी त पालेको छैन मैले। त्यो गाई पालिरहेको थिएँ, गाई अस्ति नै ब्याइसक्यो। म त अनि मास्तिर खेतालो खोज्न पो हिँडेको। कि झाँक्री बा, तपाईँ बुढाबुढी मान्छे, यसो बुढाबुढी सक्नुहुन्न होला, यसो धान गोड्नु नसके पनि छेउभित्र काटिदिनु त सक्नुहुन्छ कि?
ल म त हुँदा हुँदा यो माइलीसम्म झ्याप्न थालिरहेको छ। के म तिम्रो खेतको घाँस काट्न आउनु जस्तो लाग्यो तिमीलाई? के मेरो लुवाई खुवाइ देख्दा म तिम्रो घरको घाँस काट्ने जस्तो देखिन्छु? बासमती चामलको भात खाएर खसीको मासुको झोलले हात धोएर हिँड्ने मान्छे म, बडो हेपे हेपे भनिदियो त।
आउँदिन भने आउँदिन भन्नु न झाँक्री बा। गुन्द्रुक र भात खाएर हात नधोइ हिँडे जस्तो देखिनुहुन्छ? त्यही पनि फुर्ती चाहिँ बासमती चामलको भात खान्छु भनेर भन्छन्। नआए नआउन त, कति न पर्ला जस्तो छ, हामी अरू नै मान्छे खोजिहाल्छौँ नि। भाग नगर त।
ल म त यो माइलीलाई पनि मैले विचार गर्नु पर्ला छ है। अब त साई पनि हेपेर गइ त गाँच्यो।
होइन, यो हजुरबा आज कहाँ गएछन्? कसौडीमा बाक्ता आएर तीन बाक्सिन भइसक्यो। कहाँ चाहिँ गएछन् बा? पक्कै पनि हजुरबा बारीतिर तरकारी टिप्न गएछन्।
होइन है चतुरे, तँ बारी बारी मकै बारीभित्र किन छिरेको हँ? के काम छ तेरो त्यहाँ बारी बारी छिरेर?
हजुरबा बिहानदेखि घरमा थिएनन्, त्यही भएर हजुरबा खोज्दै हिँडेको लौरी काका।
अनि हजुरबा खोज्दै हिँडेको मकै गएको समाइछस् त तैँले त। ए चतुरे, तेरो हजुरबाउ अनि मकै बारी बारी भित्र पसेर हेर्नलाई के तेरो हजुरबाउ स्याल हो र? भित्रभित्र बारीभित्र पस्ने, बाटो बाटो हिँड्नुपर्ने त तेरो हजुरबाउ त, अनि कहाँ मकै बारीभित्र खोज्न हिँडेको?
होइन क्या लाउरे काका, हाम्रो हजुरबालाई बाटोभन्दा बढी माया यो मकै घारी र सिस्नो घारीको लाग्छ। त्यही भएर हाम्रो हजुरबा डाँडा पाखा हिँड्ने बानी भएर होला, दिनकै घारी र सिस्नो घारी र मकै घारी बाहेक कतै हिँड्न जान्दैन, खोज्दाको हइरहन्छ।
ए, हुन त झाँक्री मान्छे हो तेरो हजुरबाउ, होइन? अब त्यो घारी घारी पसेको कारण चाहिँ हो, जडीबुटी झारपात औषधि सौषधि खोज्नलाई हिँडेको होला। त्यही भएर चाहिँ यो घारी घारी पस्छ, नत्र त बाटो हुँदाहुँदै अब घारी घारी पस्ने काम त थिएन। हो, त्यही होला हो। ल ल, खोज हजुरबाउलाई, अब मजाले खोजेर आइज। अब कता जान्छस् जा, म चाहिँ हिँडेँ, मेरो मासतिर जानुपर्ने छ।
होइन, यो झाँक्री बारी बारी जङ्गल जङ्गल किन हिँड्छ? यसरी त हिँड्नु नपर्ने हो। पक्कै यसमा रहस्य चाहिँ केही न केही हुनुपर्छ, नत्र बारी बारी पस्दैन थियो होला।
यो बाटोमा झर्दो गएन, माथिल्लो बाटोमा झर्नु ल। ला, हजुरबाले हात्तीकाने काकाको बारीमा मुन्टा सुन्टा बोडी सोडी थियो भन्थे, त्यही भएर यो बारीमा आएको। यो लाहुरे काकाले शङ्का पो गरे कि क्या हो? हुन त हजुरबालाई खोज्न हिँडेको भनेको छु, शङ्का त गर्दैनन् होला। बारीमा मुन्टा चाहिँ रहेनछ। अब मुन्टाको साटो यसो अर्को खानेकुरा त लानु पर्ला नि त। एक दुई घगा मकै यस्तो गरेर पल्याट्टै भाँचेर लान्छु, मजाले पोलेर पेट फुट्ने गरी खाने।
राम्रोसँग बढाल त्यहाँ डम्बरे। तँ अझ हेर्छस्? राम्रोसँग बढाल त्यहाँ सफा पार। सफा त्यहाँ राम्रोसँग बढाल त्यहाँ डम्बरे। चोर। त्यहाँ राम्रोसँग बढाल नि। ए डम्बरे, कति दुःख गरेको? छोड्दे, यति धेरै दुःख गर्नु पर्दैन क्या। मरिहत्ते पनि नगर न। ओहो, ल बस बरु, तँलाई म बिहान बासी भात होला ल्याइदिन्छु, खालास। खान्छस् त भात?
भइहाल्छ नि हात्तीकाने दाइ, खाइहाल्छु नि।
ए, जे भए पनि हात्तीकानेले डम्बरेलाई राम्रैसँग राखेछ, खानापिनाको व्यवस्था नि भएछ। अब काम पनि हल्का फल्का लाउँदो रहेछ, जे होस् ठिकै रहेछ। ए हात्तीकाने।
ओहो, लाहुरे काका, नमस्ते, नमस्ते। बस्नु।
नमस्ते, नमस्ते। होइन, म बस्न होइन, मेरो हतार छ, एकदम ढिला छ। म चाहिँ पर्सि 22 गते त्यहाँ खेत गोड्नुपर्ने थियो।
ए।
अनि यो डम्बरेलाई पठाइदिन्छस् कि भनेर आएको हो। अब तेरो फुर्सद, के अरे, त्यसको फुर्सद के छ? यहाँ बस्ने फुर्सद छैन, म उता अन्त गाउँतिर खोज्न जान्छु, अन्त पनि जानु छ। अब भ्याउँछ भने र समय मिल्छ भने पठाइदिन्छस् त 22 गते?
22 गते?
अँ।
ए, ल, हुनु भइहाल्छ नि त लाहुरे काका, म डम्बरेलाई त्यहाँ मिलाएर पठाइदिउँला।
नढाँट है, नढाँट फेरि, अरू अरूले पनि ढाँटिराखेको छ, नढाँट, म हिँडिहालेँ, मेरो हतार छ, म बस्दिनँ, भोलि पर्सि बस्नु फुर्सद।
ल त ल, लाहुरे काका। खालास। तँलाई त त्यो लाहुरे काकाको अगाडि पो यसो खाना दिए जस्तो गर्न लागेको त मैले। खुब हात समाउन आउँदो रहेछ हतारले। खालास तँलाई यो काम गरेर सनक्क मैले भने जस्तो नहुँदो रहेछ तँलाई एक सितो भातको एक सितो पनि मुखमा पर्न दिन्न म। खुसी हुँदो रहेछ है गाँठे। ओहो। खुब दिन्छ भनेर मक्ख पर्दो रहेछ। आफै खाने हो नि।
गाउँभरि हल्ला चल्यो, सत्यभन्दा डर नै बलियो।